साथीहरू, यो दोल्ती पावरको बारेमा छोटो कुराकानी गरौँ हैन। एउटा राम्रो साइडवेज पछाडि आज एउटा राम्रो क्यान्डल बनेर ब्रेक गरेर माथि गएको छ यो सिनारियो। अब यसमा एक दुईवटा कुराहरू सर्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको अब यो चाहिँ एउटा रिटेस्ट गरेर जान्छ भने चाहिँ एकदमै बेस्ट हुन्छ। अब यहीँबाट जान्छ भने पनि not bad भन्ने नै हो हैन। अब रिटेस्टमा आउला जस्तो त लाग्दैन मलाई। र अब यसको वरिपरि लगभग लगभग हामीले अहिले पछिल्लो समयमा हेऱ्यौँ भने 450 सम्मको टार्गेट सजिलै मिट गर्छ कि जस्तो लाग्छ यसले हैन। यहाँ बिचमा केही ग्यापहरू हुन्छ। अब 450 सम्मको चाहिँ हेर्छ। अब यहाँ भोलिको दिनमा सामान्य क्यान्डल बन्छ, रेडै बन्छ भने पनि, भोल्युम घट्छ भने पनि त्यो जस्तो बेस्ट बाइङ अपर्च्युनिटी अरू केही पनि हुँदैन जस्तो लाग्छ मलाई। टेक्निकल्ली एकदमै राम्रो छ। अब यसको चाहिँ पछिल्लो समयमा 2 महिना अगाडि चाहिँ यसको लकइन खुलेको हो। ओभरअल यो कम्पनीको 53 लाखभन्दा बढी चाहिँ सेयर छ, ओभरअल सेयर हेर्ने हो भने पनि हैन। अब यसमा टेक्निकल्ली धेरै कुराहरू त मैले गर्न चाहिनँ, किनभने अब यो एकदमै राम्रो छ। अब टेक्निकल्ली 450, 500 टार्गेट हिट गर्न सक्छ भन्ने खालको सिनारियो चाहिँ देखिन्छ हैन। अब एउटा ब्रेक गरेको छ, सो त्यो एकदमै राम्रो छ। अब ओभरअल सिनारियोहरू आज पनि थर्ड आवरमा अलिकति राम्रो मुभ लिएको रहेछ हैन। सो एउटा अलिकति रिटेस्ट आउँछ भने 370 भन्दा तल आयो भने बेस्टमा बेस्ट हुन्छ भन्ने लाग्छ हैन बाईको लागि। त्यो साइडबाट नै हेरौँ भन्छु हैन। अहिले रिसेन्टली चाहिँ अब यसको ब्रोकरहरूको बारेमा हेऱ्यो भने त मैले आजको मात्रै हेर्न खोजिरहेको छु। 35 नम्बरले 25,000 भन्दा बढी होल्डिङ, 58 नम्बरले 22,000 भन्दा बढी होल्डिङ, त्यस पछाडि 13 नम्बरले 14,000 भन्दा बढी होल्डिङ, 48 नम्बरले 10,000 भन्दा बढी होल्डिङ खालको सिनारीहरू चाहिँ देखिन्छ। अब यसमा बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्ड एकदमै ब्रेक गरेको छ। अप्पर ब्यान्डभन्दा तल नआउँदा तल क्लोजिङ गऱ्यो भने मात्रै हामीले यसलाई सेलिङ साइडबाट हेर्छौँ। अब यो त एकदमै बेस्टमा बेस्ट खालको सिनारियो चाहिँ देखिन्छ है, यसमा चाहिँ नो डाउट। अब एकदमै पोजिटिभ छ। अब सिम्पली अब स्टप लसको लेभल त के राख्ने हो र जस्तो लाग्छ। यदि तपाईँहरूले स्टप लस राख्ने नै हो भने 360 बिलोतिरको क्लोजिङ गऱ्यो भने इन्ट्राडेमा गएर केही फरक पर्दैन। तर त्यस्तो विधि अब यो चाहिँ तपाईँको स्टप लसको पोइन्टतिर तलतिर आउने सम्भावना चाहिँ न्यून, एकदमै न्यून हैन, एकदमै न्यून, छँदै छैन चान्सेस भन्ने खालको सिनारियो देखिएको छ। एनिवे मार्केट हो भन्न सकिन्न, बजार हो हैन, जे नि हुनसक्छ। केही सप्लाई आएर अझै तल आउन सक्छ, तर बेस्टमा बेस्ट सिनारियो चाहिँ आजको क्यान्डल बनिसके पछाडि देखिएको छ। भोलि केही प्रफिट बुकिङ भयो भने र त्यस्तो ठुलो भोल्युम आएन भने बाई गर्न चाहिँ डराउनु पर्दैन भन्ने लाग्छ। एजुकेसनल पर्पोजको हिसाबले मैले तपाईँहरूलाई दोल्तीको बारेमा छोटो कुराहरू राखेँ। Thank you for watching.